नमस्कार साथीहरू, मलाई धेरै साथीहरूले सोधिरहेको हुन्छ हैन, कहिलेकाहीँ हामीले फेसबुकतिर अरूको स्टोरी हेर्दाखेरि चाहिँ लभ लभ कहिले कहिले हामीले यो रियाक्सन गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाँसेको हैन, हाँसेको चाहिँ रियाक्सन गरिदिन्छौँ कि हामीले झुकेर कहिलेकाहीँ मिस्टेक भइदिन्छ हैन। त्यतिखेर चाहिँ मान्छेहरू त रिसाउने हुन्छ हैन। अनि त्यतिखेर चाहिँ हामीले कसरी त्यसलाई डिलिट गर्ने हैन भन्ने चाहिँ धेरै साथीहरूले चिन्ता हुने रहेछ हैन साथीहरू। अनि त्यही भएर आज चाहिँ म त्यो कसरी चाहिँ हामीले डिलिट गर्न सक्छौँ हैन, त्यो चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईलाई पनि आउँदैन भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला है साथीहरू। यहाँनिर धेरै स्टोरीहरू छन् हैन, म चाहिँ तपाईहरुलाई एउटा एउटा भिडियोमा चाहिँ त्यो गरेर चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईहरुलाई सिकाउन जाँदैछु साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर हेर्नुहोस्, यहाँनिर एउटा भिडियो छ हैन, यहाँनिर चाहिँ म लभ लभ रियाक्सन गर्छु। यहाँनिर लभ लभ रियाक्सन गरेँ मैले हैन। अब जस्तै कहिलेकाहीँ त यहाँ मिस्टेक भएर चाहिँ यहाँनिर हाँसेको चाहिँ रियाक्सन हामीले गरिदिन्छौँ हैन। त्यतिखेर चाहिँ कसरी डिलिट गर्ने भन्दाखेरि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले एउटा तिनवटा धर्को यहाँ माथि छ, यो तिनवटा धर्कोमा टच गर्नुहोला हैन। यहाँ माथि तिनवटा धर्को छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अन्डो सेन्ड रियाक्सन भन्ने हो, त्यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले जे गर्नुभएको छ त्यो चाहिँ यहाँ देखाउँछ कि यसरी। अनि यसलाई यसमा अन्डोमा थिच्नुभयो भने त्यसरी डिलिट हुन्छ है साथीहरू। अब यहाँनिर तिनवटा धर्कोमा थिचेर हेर्नु, यहाँनिर अहिले छैन, यहाँ हेर्नुहोस् त अन्डो भन्ने छैन, किनभने तपाईँले डिलिट गरिसक्नुभयो। ल त साथीहरू, पक्कै पनि तपाईँहरूले सहिलेसँग बुझ्नुभयो होला हैन। यसरी नै हामीले सहिलेसँग जुनसुकै रियाक्सनलाई हामीले डिलिट गर्न सक्छौँ हैन साथीहरू। अब केही कुराहरू तपाईँलाई डाउट लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला हैन। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानु होला है साथीहरू। हस्, धन्यवाद।